क्विनहरू हामी। Black queen.
राम्रै नै होइन, नराम्रै नै भयो। साथीहरू, यो भ्यागुतो कि पा हो?
भ्यागुता। यस्तोले हो कि साथीहरू टोक्ने।
यसको खुट्टा हेर्नु न, आमा टोक्ने भनेर हेर न।
हेर्नु यी साथीहरू, यस्तो गरेर यहाँ हात राखेपछि कराप्प टोकिहाल्छ।
के
हेर्नु यी
टोक्ने भने यसरी चाप।
हेर्नु साथीहरू कति धेरै, हेर्नु त।
हेर्नु साथीहरू, को को नजिक हुनुहुन्छ हाम्रो घरमा चाहिँ माछा खान आउनु होला।
साथीहरू हेर्नुहोस् है, यस्तो गरेर अब पोलेर खाने हो हामी।
होइन भयो, यो भुजा फिर्ता गर्ने बेकार, केही ल्याएको छैन के। कान्छी तिमी त किन हो र त्यति लोभी भएर त्यति आफू मात्रै खाने भनेर हेर्नु न, यति सेतो माछा जति आफै मात्रै लिने रे के कस्तो र रिस उठ्ने।
म मात्रै खाने हो यो।
हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते अनि झोरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
नमस्ते, स्वागत छ फेरि।
आज चाहिँ हामी फेरि जयश्री खोला माछा मार्न आएको छौँ होइन साथीहरू, हो कि होइन कान्छी?
आएको हो।
अनि जयश्री खोला माछा मार्न आएको, अनि हामीले चाहिँ अब यहाँ भर्खर हामी आउँदैछौँ। त्यहाँ गएर चाहिँ हामीले के के गर्दैछौँ हाम्रो भिडियो कन्टिन्यू हेर्दै जानु होला। कान्छी हामीले के के गर्ने रे त्यहाँ गएर?
आज हामीले चाहिँ सेकुवा पकाएर खाने, पोलेर खाने, अनि माछा पोलेर खाने। अनि साथीहरू हजुरहरूले यति माया गरिदिनु भयो, अझै हामीलाई कन्टिन्यू यत्तिकै माया गरिदिनु साथीहरू। हजुरहरूले के अरे आगामी दिनहरूमा नि अझै बढी सपोर्ट गर्नु, हजुरहरूको धेरै धेरै सपोर्ट गरिदिनु भयो, अझै पनि गरिदिनु होला साथीहरू।
साथ सपोर्ट गर्दै जानु होला हामीलाई।
अनि यस्तै हजुरहरूलाई हामीलाई यति धेरै माया, यति छोटो समयमा नै हामीलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई। अनि हाम्रो दिदीलाई यत्तिकै सधैँभरि यत्तिकै माया गरिदिनु होला हामी सबैलाई। साथीहरू अझै हामीले नयाँ नयाँ भ्लगहरू हाल्नेछौँ। अनि हाम्रो गरिदिनु भयो।
हजुरहरूले यस्तै गरी नै हामीलाई माया
अनि साथीहरू हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्नु भयो, दिदी र म चाहिँ हिँड्न सकिन्न, त्यही भएर साथीहरू यहाँ मासु छ साथीहरू, माछा त वहीँ के अरे मार्ने हो।
गरिराख्नु। हामी
अनि वहीँ माछा त भन्नु पर्दैन है हजुरहरूलाई खोलामा आइसकेपछि त।
माछा
अनि यहाँ चाहिँ कुखुरा ल्याएछौँ हामीले, 3 किलो ल्याएछौँ है दिदी हामीले, 3 किलो।
3 किलो लोकल कुखुराको मासु पोलेर खाने हामीले, हो कि होइन कान्छी?
अनि पोलेर खाने हो साथी।
अनि के के हुन्छ अहिले हामी सबै त्यहाँ गएपछि देखाउने छौँ साथीहरू। आज हामीले के के गर्छ, माछा पनि समाउँछौँ, अनि त्यसपछि अनि सेकुवा बनाएर पनि खान्छौँ, माछा पनि पोलेर खान्छौँ।
सेकुवा
अनि हाम्रो भिडियो हेर्दै जानु है त साथीहरू।
माछा नि मार्छौँ।
है त साथीहरू, हस् त हामी चाहिँ हिँड्दैछौँ साथीहरू।
हस् त,
हाम्रो दिदीहरू चाहिँ उता पुगिसक्यो, हाम्रो कान्छी चाहिँ यहाँ, कान्छी र म पछाडि परेको है कान्छी, हामी चाहिँ पछाडि पर्यो।
अगाडि गइसक्नु भएको यिनीहरू सबै। हामी हिँड्न सक्दैनौँ साथीहरू, त्यही भएर
हेर्नु यहाँ हरियो वन नेपालको धन होइन कान्छी?
नेपालको हजुर। यहाँ फुलहरू पनि छ साथीहरू, कति राम्रो राम्रो।
यहाँ छ कि यहाँ साथीहरू। अब हामी चाहिँ खोलामा आइपुग्न लागिसकेको छ।
म फुल टिपेर देखाउँछु है साथीहरूलाई दिदी।
ल हामी चाहिँ जङ्गल खोला पनि देखिसक्नुभयो होला साथीहरू, हामी माछा मार्न आएको खोलामा होइन। ओ कान्छी कहाँ गएको छ?
हजुर
बाटै यस्तो
म फुल टिप्न आएको दिदी।
नराम्रो छ कि है, त्यो जङ्गलको बाटो यस्तै हो।
साथीहरू लाउनुहोस् साथीहरूलाई
वा फुल, ल मैले समाएँ, thank you कान्छी। हेर्नु कति राम्रो है फुल है।
welcome दिदी।
यो चाहिँ अर्ग्यानिक फुल, बजारमा
यसको फल पनि खान्छ है दिदी।
फल फलिरहेको थियो त हामी टिप्यो, त्यसमा हामी माफी चाहन्छौँ। हाम्रो मगर भाषाबाट यसलाई थोसोर भन्छ, यसले अरूमा के भन्छ कुनि कान्छी?
थोसर भन्छ।
थोसरको फुल हो के। हेर्नु न खोला कसरी बगिरहेको है कान्छी।
हेर्नु साथी,
यो अहिले चाहिँ यसरी सानो देखे पनि यो खोला भोलि पर्सि बर्खामा तर्नै नसक्ने गरेर ठुलो हुन्छ नि है कान्छी, कति मान्छे बगाउँछ।
एकदम ठुलो हुन्छ।
मेरो कान्छी बहिनी आउँदैछन्। ए कान्छी बिस्तारै हिँड न, बासियो के।
ए दिदीलाई झन् फुल दिन आएको त I love you my sister.
ए ल thank you so much sister, love you too. मेरो कान्छी के मेरो बहिनी चाहिँ मेरो कान्छी बहिनी चाहिँ हामी चाहिँ सबैजना दिदी बहिनी मिलेर हिँड्छौँ।
धेरै माया मेरो दिदीलाई, सबै दिदीहरूलाई। जम यी साथी फुल।
साथी भने पनि दिदी बहिनी भने पनि हामी यति नै हो कि हाम्रो फ्यामिली है कान्छी।
हामी
हाम्रो कान्छीले फेरि अर्को फुल पनि टिपेर ल्यायो, हेर्नु न, के भन्छ कुनि यो फुललाई?
ए अर्को फुल दिदी फुल लगाइदिन्छु म यहाँ।
फुल लगाइदियो कान्छी मलाई। ल ल ल वा हेर्नु न फुल, तिमीले पनि लाऊ न सानो।
कहिले पनि नहोस् है नराम्रो, स्वर्ग जस्तै परिवार छ हाम्रो,
लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। मेरो कान्छी, मलाई चाहिँ रुगा लाग्छ के है कान्छी है।
हामी दिदीलाई सन्चो छैन, त्यही पनि आउनु भएको है साथीहरू।
के गर्ने साथीहरू, मलाई फेरि खोलामा भनेपछि एकदम आउन मन लाग्छ, त्यही भएर
बाटो चाहिँ एकदम नराम्रो छ दिदी,
रमाइलो गर्दै हिँड्छौँ हामी चाहिँ है। सानो बाबुको ब्याग बोकेर आएको छ हाम्रो कान्छीले फेरि है कान्छी।
ठुलो बोक्न सक्दैन नि त, त्यही भएर जङ्गलमा आउँदाखेरि
अब के गर्ने, त्यो बजारमा किनेर ल्याउने फुलभन्दा यहीँ टिप्ने अनि एकछिन खेल्ने अनि त्यसपछि फालिदिने।
तर यो राम्रो छ कि है यो फुलहरू।
के फुल हो कुनि, यसलाई के भन्छ कान्छी मगर भाषाबाट? के यसलाई धुसिला भन्छ के हो
है साथीहरू। म चाहिँ भेनाजुलाई त्यसरी I love you भेना भन्छु, के भन्नुहुँदो रहेछ है साथीहरू।
ल हाम्रो महिला भेनालाई गर है कान्छी है। साथीहरू हेर्नु है फेरि यो म यहाँ के हो, के भन्छ दिदी यसलाई?
त्यो लारा हो।
यो के भन्छ कुनि हाम्रो मगर भाषाबाट चाहिँ यो भर्लाको लारा भन्छ क्या हो। यो काटेर राखेको रहेछ कसले हो, अनि खस्रोबाट के भन्छ थाहा छैन, हामी प्योर मगर्नी पऱ्यो नि त, त्यही भएर यसलाई के भन्छ हेरेर भन्नु होला। म चाहिँ यहाँ म त झन्डै मरेको साथीहरू यार, यो देखाइदिएन दिदी।
यति लामो दाउरा लारा नि खस्यो।
होइन अघि यो तान्ने बेलामा त यो तान्ने बेलामा त यो निस्केकै थिएन कि, कति पापी रहेछ हेर्नु न साथीहरू, सुकेको रहेछ कि यति ठुलो के। यहाँ हेर्नु उता पनि देखाइदिनु नि दिदी, टुप्पासम्म सुकेको रहेछ के झन्डै म यहाँ देखाइदिनु, यहाँ कत्रो गएको हो मेरो। आया यहाँ हेर्नु न, यहाँ घाउ भयो कि मेरो। आया अघि नै त अनि यति ठुलो यहाँ भुइँमा यो अडेस लगाएर राखेर पो रहेछ त नि यस्तो भएको। आया हात दुख्यो। यहाँ पनि हेर्नु न साथीहरू, यत्रो घाउ भयो मेरो। आया माछा हेर्नु नि त्यो ढुङ्गामा कसरी हिँड्यो खायो पानीमा त यो माछा त जता भए नि हिँड्न सक्ने पो। ऊ त्यहाँ कति ठुलो माछा, आमा आमा माछा त हेर्नु कति धेरै रहेछ भाइ साथीहरू। अघि एउटा निस्केर निस्केर गइभ्यायो, त्यो ठुलो थियो त्यो माछा। अब के गर्ने र खै, अब त्यति सानो सानो समाउनु सक्दैन आफूले। हेर्नु न साथीहरू, हावा आउँदाखेरि पात कसरी झरिरहेको छ है। आमा पानी आउला जस्तो छ है साथीहरू हाम्रो यतै घरतिर त, गैँडाकोटतिर त। अहिले हामी यहाँ खोलामा बस्दा बस्दा पानी आयो भने ओडारभित्र बसिराख्ने होला नि त। आछु यो झामे किन हो र, अलिक बिस्तारै गर न। अब यहाँ डली लुवाली थुनेर माछा मार्ने भनेर यहाँ कसिएका छन् हाम्रो बहिनीहरू चाहिँ। हेर्नु यो झामे दाइ चाहिँ खै त यो स्याउलाले बार्नुपर्छ कान्छी, स्याउला काट्ने हो।
यसरी काटेर साथीहरू, अनि घाँस काटेर ल्याए, सबै घाँस यसरी काट्नुपर्छ नि। यसरी
यो त मार्ने हो कि छ मार्ने? त्यो माछा हाल्ने भाँडा कहाँ लग्यो? त्यो माछा
पाक्ने कुरो ल्याएको ल्याएको छैन।
2 घन्टा त 2 बजे 3 4 5 बज्छ।
यी साथीहरू
घाँस काटिरहेको छ।
अनि यहाँ
यो स्याउला चाहिँ कसिएका छन् बहिनीहरू चाहिँ।
ऊ त्यहाँ खोल्दा खोल्दैछ दिदी।
कहाँ?
यति दुःख गरेन भने त साथीहरू माछा कसरी खाने है?
माछा खानै पाउँदैन।
अलिअलि दुःख त गर्नै पर्यो नि। हेर्नु हामीलाई चाहिँ एकदम रहर लाग्छ है माछा मार्न चाहिँ है दिदी। अनि आज दिदीको बिदाको दिन हामी मौकामा चौका हानेको साथीहरू।
फुर्सदको टाइममा।
आज हाम्रो दिदीको बिदा शनिबार भयो साथीहरू। अरू बेला दिदी
के हो झामे गङ्गटा छ? अब सुक्न सुक्न लगाइभ्यो होइन, यताबाट हामीले पानी पठाएको छ। अनि यहाँबाट पानी सुक्न लागिसकेको छ। अब
यति चाहिँ काट्यो साथीहरू। अब यहाँ पुरै बार लाएर मार्ने हो।
माछा मार्नुपर्छ। द्वाली थुनेर सुकी बिहा हेर्नु, अलिअलि सुकी बिहा। या कुखुरी जस्तो त्यस्तो बन्दुक जस्तो भेटेको छु। अब के गर्ने, यो जुलिङ कति ठुलो भ्याएको पा कि भ्याएको त हो यो। यो पा हो कि भ्याएको त हो कान्छी, हेर न साथीहरू, यो भ्याएको त हो कि पा हो?
भ्याएको त ए
है
भ्याएको त मन म्यान्डकी।
होइन कान्छी, यस्तो कहिले खान्छ नि त होइन।
यो पा भन्नुभएको तपाईँले? पा होइन साथीहरू, यो त भ्याएको त।
पा हो कि भ्याएको त
ए थाहा भएन। ल
तर भेट्यो के हेर।
यो घाँस कसरी राख्ने हो दिदी? यो घाँस
यता गङ्गटाहरू भेट्छ कि? यता देखाउनु त हजुर। ओए यहाँ गङ्गटा छ, छिटो आउनु यता।
खै
ओए कान्छी, यो समाउन गङ्गटा यहाँ छ के?
खै
यहाँ मलाई त डर पो लाग्छ त।
यी यति सानो।
उही
यी हाम्रो दिदी चाहिँ साह्रै डराउनुहुन्छ है साथीहरू, हेर्नु न यति सानो देखेर नि डराउनु भयो।
यामा गङ्गटा भेट्यो। ओके होइन, मलाई गङ्गटाले टोकेको नि त कान्छी एकचोटि ठुलै के। ओए यहाँ पनि फेरि ए
ए ओ यी दुइटा भेटायौँ।
फेरि भेट्छ होला।
यसले चाहिँ टोक्छ, त्यही भएर डराउनु भएको हो कि दिदी। यस्तो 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 खुट्टा हो कि हात हो, यस्तो टोक्छ कि। दुइटा भेट्यौँ।
म चाहिँ एकदम छेरपटे छु क्या, बिस्तारै यसरी ढुङ्गा के
भेटाएको छौँ सधैँ सधैँको भन्दा हाम्रो भिनाजु दुइटै भिनाजु एकदम दुःख गर्नुहुन्छ।
है। के हो कान्छी, यो सर्प जस्तो छ।
खोइ अबै के हो साँच्चै?
ऊ यो के हो यो? यसले टोक्यो भने त अनि अब मर्छ रे त, हो कि होइन? अबै मलाई त डर पो लाग्छ त है।
अबै खै
हेर नि चल्छ नि कान्छी यो
यो बलुवा बलुवा
अब के हो यस्तो साथीहरू यो?
बला सर्प हो क्या भन्छ कि, अघि चलिरहेको थियो। हेर न कस्तो नक्कल पार्दो रहेछ। यहाँ ढुङ्गामा राख त कान्छी, चलिरह हेर न कान्छी।
ए
ऊ मा
है
उता राखिदियो। कस्तो डर लाग्छ क्या मलाई त्यही भएर माछा मार्नु।
यता यता।
कान्छी यहाँ फेरि गङ्गटा छ।
खै
ऊ ऊ ऊ ऊ ऊ यहाँ छ यहाँ।
सानो
ए त्यो तिमीले कहाँ फाल्यो त्यो अघि फेरि मलाई डर लाग्छ।
ऊ त्यहाँ माथि छ के। यी साथीहरू यति भेटायौँ है।
हाम्रो कान्छीहरू डर लाग्छ।
हाम्रो दिदीलाई चाहिँ नजिस्काउनु है साथीहरू। हाम्रो दिदी चाहिँ पहिला पहिला माछा मारेर हिँड्दाखेरि ठुलो गङ्गटाले टोकिदिएछ, अनि त्यही भएर हाम्रो दिदी चाहिँ डराउनु भएको, त्यति नजिस्काइदिनु होला। मान्छेलाई परिचय थाहा हुने हो नि त होइन। यस्तो गर्ने यसलाई, यस्तो गर्ने, यसरी यस्तोले हो कि साथीहरू टोक्ने।
टोक्यो भने त टोक्यो टोक्यो नि। ऊ यसको खुट्टा हेर्नु न, आमा टोक्ने भनेर हेर न।
हेर्नु यी साथीहरू, यस्तो गरेर यहाँ हात राखेपछि कराप्प टोकिहाल्छ।
के
हेर्नु यी यी यी
टोक्ने भनेर तयारी अवस्थामा छ भाइ।
तयारी गरेर एकदम बाठो हुन्छ नि त यो गङ्गटा भन्ने माछा गङ्गटा एकदम बाठो हुन्छ कि साथीहरू। तपाईँहरू पनि ट्राई गर्नु होला माछा मार्ने।
समाउन जानेन भने त टोकिहाल्छ नि। यस्तो सानो चाहिँ मलाई डर लागेन है साथीहरू। मेरो बहिनीले समाको समा गरेर यसरी टोकिदिन्छ के, टोक्यो भने अनि छुटाउनै गाह्रो हुन्छ।
हेर्नु न त्यहाँ ढ्याकुटा बाँधिदिएछ र।
ल साथीहरू, हामीले माछा खोज्दैछौँ, हेर्दै जानु होला है।
होइन
हाम्रो फेरि यहाँ पनि रहेछ नि, कति धेरै गङ्गटा हो। ए दुईटा भेट्यो सानो सानो। ए कान्छी, यहाँ माछा छ कि छैन?
ए छ छ छ छ।
छामा त, छामा त
यसलाई मार्न पर्छ है दिदी, मारेर निकाल्न पर्छ फेरि। तपाईँ त डराउनुहुन्छ।
भेट्यो कि भेटेर? तिमीले भेट्यौ र?
मैले त एउटा भेटेको, मार्ने हो अब यसलाई हात।
उही यहाँभित्र छ, तिमीले निकाल्छौ र?
ए देखेँ देखेँ।
छिटो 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 छिटो, यहाँ छ कि?
ए मारौँ मारौँ यसलाई।
मैले यहाँ समाएर बसेको छु, मैले आइज न, छिटो निकाल, आइज न।
ए
यो भयो, निकाल, आयो नि, भयो नि। यहाँ मैले समाएर बसेको छु क्या, म त निकाल्न डर लाग्छ। यहाँ छ, यहाँ छ
म त समय मारिदिएँ।
यहाँ आइज न, यहाँ छ, यहाँ
ए
उचाल्दिउँ उचाल्दिउँ।
यहीँ छाम न।
होइन।
म त मैले भगाउँछु क्या अहिले फेरि। यहाँ छामा छामा छामा।
ए
भाग्छ र,
कति ठुलो कस्तो डर लाग्यो भाइ।
भाग्छ, छिटो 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 चलिरह यहाँ।
बिचरा पानी खुवाइदिने यसलाई यसरी।
ल ल ल ल ल ल ल ल
ए साथीहरू हेर्नु त, अझै मरे छैन।
अरे मलाई डर लागेर झन् आफूलाई समाउन पाउँदैन।
ल छिटो छिटो ल ल।
आ गरे।
मलाई झन्डै टोक्दै गर्ने त्यो माछाले।
ए साथीहरू हेर्नु, हामीले कति धेरै माछा मारेको, कति ठुलो। फेरि छामौँ त, भेट्छ होला।
छे त्यतो त्यतो नसमाऊ, बिचरा ठुलो हुन्छ राख बाबु त्यो
भेना माछा भेटाउनु भए? ए खै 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 खै, अम्मा यति समय भए यस्तो क्याप क्यापमा बस्ने रहेछ साथीहरू। त्यो चाहिँ डुलो डुलोबाट अनि निकाल्ने कि छामे छामे फेरि पल पलमा हुन्छ नि त। आम्मा फेरि निकाल्नु भयो। ए भेना, मलाई फेरि यस्तो पल पलमा हात हाल्नै डर लाग्छ के, सर्प आउँछ भनेर। यहाँ पनि छ, छोड त झामे एकछिन, यहाँ म छाम्छु है त। ए भेना न गङ्गै
ऊ साथीहरूलाई देखाउ त दिदी यता।
खोइ भेना ठिक्क इलाले नि लुना सुरु न।
ऊ यहाँ हालिसक्नु भयो नि।
ए ऊ फेरि भेट्यो।
मेरो लुगा भिज्छ नि अहिले।
के हुन्छ र अलिअलि भिचिएर त भाइ, माछा मार्ने भनेर आएपछि त।
यहाँ कति धेरै माछा छ ऊ।
ऊ फेरि निकाल्नु भयो, फेरि फेरि फेरि
ओए आमा
चा होला ओ त्यसले फेरि भेट्यो। यामा बुढो न, हेर्नु न साथीहरू, यसलाई त माछा, बुढो न माछा भेटाएको छौँ हामीले यहाँ। आम्मा फेरि भेट्यो कान्छी, भाग्यो
भाग्यो। आमा
खै। यहाँ फेरि भेनाले निकाल्नु भयो, यतापट्टि थियो क्या, म त कसरी छाम्ने हो र, डर लाग्छ।
मैले पनि छामिरहेको छु यहाँ।
केटा केटा जमिन
यत्रो रामा हेर्नु,
केटा केटा जमिन
भेट्यो कि भेटेन?
मैले भेटेँ।
खोइ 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 खोइ, यामा या छिटो छिटो, ए ल ल ल, यसले फर्स्ट।
ए साथीहरू मैले नि भेटाएँ। हाम्रो
ए खोइ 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 खोइ, ओए छिटो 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 छिटो, समय समय भाग्ला है भाग्ला।
ए ओइ छोड्न।
ए खोइ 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 खोइ, यहाँ यहाँ राख त।
यो चाहिँ मैले भेटाएको है साथीहरू।
यामा थत्तेर काल भाग्छ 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 भाग्छ।
ल तनकिला यी कति धेरै माछा।
ए यामा हेर्नु, हाम्रो बहिनीहरू चाहिँ एकदम माछा समाउने एकदम ट्यालेन्ट छ।
यी
माछा साथीहरू।
ए हाम्रो कान्छीले नि भेटेको छ अरे कि यस्तो पल पलमा।
ए ए
खोइ यामा ठन्डैमा म त तर्सेर म आफै यामा के चलिरह के।
ए ए ए ए ल दाइ ल।
फेरि हाम्रो भेनाले फेरि निकाल्नु भयो है। यामा भेटा छ कान्छी?
अँ
ट्राई
यामा यस्तो भित्रभित्र हेर्नु पलमा हात छामी छामी मार्नुपर्छ।
गिन्नु भएन कहीँ। ए भेना, ए गङ्गटा क्या प्यारी गङ्गटा, यहाँ हेर्नु त भेना, यहाँ यी गङ्गटा, यी
ए फस्यो।
समाउनु त प्यारी। आमा कहाँ गयो? खोइ हरायो त हौ। ए
अस्मिता अघि गएको कहाँ लाग्यो?
यी गङ्गटा, ओ त्यत्रो त नसमाउनु न, यो त नसमाउनु होला, बच्चा है त।
ए मैले त यत्रो यत्रो नि समात्छु है।
ल गाइस, पनि भयो, तपाईँहरू पनि आउनु है। आज हामी के अरे दौली थापेर थुनेर गङ्गटा समाउँदैछौँ हामी, होइन त प्यारी? यी आज त हामी त साथीहरूसँग नै आएको छौँ।
बेबी गङ्गटा।
मलाई पनि दिउँ झन् त पुरा।
अरूले समाएको देखेर यहाँ छाम्दैछु क्या मैले पनि। अलिक कुना कुना हात लान डर लाग्छ।
अनि कुनामा त हुन्छ नि माछा।
यहाँ एउटा भेटेँ है मैले साँच्चै नै।
खै हेर्नु त। खै।
ए चलिरहेको छु, चल्यो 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 चल्यो, भाग्छ क्या फेरि। यी बुदुनो माछा भेट्यो साथीहरू। ए कान्छी।
के बुदुना?
अँ, बुदुनो माछा हेर्नु न। पुच्छरमा समाउनु भने भाग्छ क्या फेरि। यहाँ चाहिँ साथीहरू हामीले यी आगो फुकिरहेको छ। हामीले यी अहिले मासु पोलेर खाने, सेक्क बनाएर खाने भनेर। मेरो कान्छी बहिनी, मेरो यो माइली दिदी, हेलो हाई।
हाई।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु।
अनि केही भनिदिनु नि त हाम्रो साथीहरूलाई।
मलाई के? म दिदीलाई फेरि फुल लगाइदिन्छु है साथी।
ल, मेरो माइली दिदी चाहिँ एकदम लजाउनुहुन्छ क्या।
हाम्रो माइली दिदी चाहिँ एकदम लजावटी हुनुहुन्छ साथीहरू। अब त्यसलाई लगाइदिनु हो त्यो माया हिरोनीलाई।
अब त्यो
भेना हुनुहुन्छ। भेना के गर्न लाग्नु भएको तपाईँ? अब हाङ फाल्ने हो क्या हो? कहाँ? ए साथीहरू हेर्नु न, माछा कति धेरै छ के माछा। हे कान्छी, हेर न कान्छी, यहाँ माछा हिँडिरहेछ।
कति हो, कति हो साथीहरू है। आमा, ओ my God, माछा।
के?
दिदी, त्यो भ्यागुता हेर्नु न, बिचरा कसरी मरे खायो त्यो।
मरेको कि के पौडी खेलेको कान्छी हो?
अँ के कस्तो गरेर है।
अघि हेर्नु न कति मजाले यो भ्यागुताले जस्तो पौडी खेल्न जाने भयो है। अह ओए, त किन भिजेको अहिले? तँलाई चिसो हुन्छ के अरे?
यसलाई लगाइदिने हो, यसलाई।
ल यसमा ल ल ल ल।
खै फुल? फुलै छैन त।
हो, यिनीहरू दिदी बहिनी, यो मैले मेरो काइली बहिनी हो।
I love you मेरो दिदी।
Same to you बहिनी।
हामी चाहिँ साथीहरू एकदम माया लाग्छ है आफ्नो दिदी बहिनी भनेपछि। आमा पछिको दिदीहरू हो नि मेरो।
मेरो यो सबभन्दा यो कान्छी बहिनी है यो। यो मेरो कान्छी
चिन्नुभयो है साथीहरूले।
यो काइली हो होइन?
हाम्रो छोरी चाहिँ यहाँ पानी खेलेर बस्छ।
साथीहरू हामी चाहिँ यसरी हेर्नु मासु यसरी पोलिरहेको छ है हामीले सेकुवा बनाएर। तल कोइला छ, यहाँ माथि चाहिँ यसरी राखेर सेकुवा बनाएर खाने भनेर हेर्नु। लोकल कुखुराको त झोल मिठो हुन्थ्यो, सेकुवा बनाऊँ भन्नुभयो के अरे हाम्रो साथी।
कान्छी के गर्नु लाउनु भएको नि?
यहाँ मैले यहाँ यसको आन्द्रा भुँडी निकालेको भएन चाहिँ अन्डा रहेछ यी।
के को?
अन्डा।
माछाको?
यी माछाको अन्डा।
बुदुना माछाको।
बुदुना माछा।
आजकल फेरि अन्डै अन्डा हुने रहेछ है।
अब अन्डा निकाल्ने होला कि, अब सिजन होला नि त।
अहिले यसलाई के गर्ने? यसलाई नि फ्राई गरेर खाने हो?
हजुर, यसलाई नि पोलेर खाने।
पोल्ने। ए यो त जिउँदो छ, हेर न।
ए हेर्नु त साथीहरू, बिचरा।
यो के हो?
ए त्यो ऊ हो के, मोमो प्याक गर्ने हो के?
कति पऱ्यो नि ल?
यो अन्डा घर लग्यो नि है।
यो हो कि कुन हो?
कस्तो मजाले यसो एक झिरलाई कति रुपियाँ पर्छ नि है?
म के अरे मलेखुमा है, मलेखुको झिङ्गे माछा। अनि के अरे
किनी खानु पर्छ।
अरे नि होला।
हेर।
त्यो सुकाउनु त पोल्नु।
अब यसलाई चाहिँ यी हेर्नु त, हेर्नु त, यी सब चलेको साथीहरू।
ऊ त्यो कपडा ल्याउ न।
यी
त्यो छ कि सेतो?
सब चलेको।
त्यो तल तल।
यो स्टाइल चाहिँ
मुनानी बढी यो न। ओ भूमिका यो न बढी।
यस्ता लोक।
ल साथीहरू हेर्नु न, यो कस्तो राम्रो फुल के यो फुलको नाम के हो थाहा छैन।
यो चाहिँ अमृतसर।
अमृतसर रहेछ। थुप्रै छ तर यस्तो छोटो छ नि त, त्यही भएर हामीले धेरै निकालेन है त्यो बोटबाट। नत्र त्यो बढार्न कति घर बढार्न कति काम लाग्थ्यो।
घरको लक्ष्मी।
छोटो कामै छैन अमृतसर।
लाउनुहोस्।
हेर्नु साथीहरू, यहाँ न्युरो रहेछ।
हामी अर्ग्यानिक न्युरो टिप्छौँ।
अनि खान्छौँ मिठो बनाएर।
यति यति छ पानी पनि। आ छेउ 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 छेउ।
यी साथीहरू, मैले त यहाँ उसमा है लेउमा।
त्यहाँ ल्याऊ भित्र।
यी हाम्रो भिनाजुलाई हेर्नु त साथीहरू। ओइ के हो यो सार?
म त्यही भएर डर लाग्यो।
सर्प जस्तै देखियो। यो पात होला क्या है, यस्तै हेरेर हेर्नु सर्प जस्तै देखियो।
पातो यति यतिसम्म पानीमा चाहिँ यति थियो, त्यहाँ त डुबेर हैरान छ नि भित्र। पछि भने त पौडी खेल्नु, यसरी पौडी खेल्नुपर्छ यसरी।
हेर्नु साथीहरू, पौडी खेलाउँ ल दिदी।
के छि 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 जाडो भएको छ कान्छी।
हामी जलपरीहरूमा साथीहरू, ब्ल्याक क्विनहरू हामी, ब्ल्याक क्विन।
राम्रै नै होइन, नराम्रै नै भएन, ठिकै है कान्छी।
यस, राम्रै पनि भएकी छु,
पिरती
टिकिया नि लाकी छु, मनको राजालाई मुटुमा राखेको छु।
कपडा यस्तो छ नभन्नु होला, भिजेपछि कस्तो हुन्छ हजुरहरूलाई पनि थाहा छ।
कपडामा जज नगरिदिनु होला साथीहरू, केवल हेरेर मात्रै माया गरिदिनु होला।
ए कान्छी तिमी त किन हो र त्यति लोभी भएर त्यति आफू मात्रै खाने भनेर हेर्नु न, यति सेतो माछा जति आफै मात्रै लिने रे के कस्तो र रिस उठ्ने।
म मात्रै खाने हो यो।
त्यहाँ अहिले सबैले भाग लाउनु परेन, हामी 16 जना आएको छ।
आहा, म यति खाने हो, मलाई अरू पर्दैन।
ए कस्तो र रिस उठ्ने भयो हाम्रो कान्छी त। छ्या
यी यो सब मलाई साथीहरू।
तिमी एक्लै खाने यहाँ पोलेर?
अब पोले खाने हो, तिमीहरू कसैलाई दिन्न, म यति ए स्याप सबै तिमीहरू सानो सानो खाने,
ए अहिले अरू साथीहरू रिसाउँछ होला फेरि। फाइनली साथीहरू मासु पाकेर पनि अब हामी भाग लाउन लागेको छौँ।
धुनु अहिले भिनमा मेन गर्नु
हाम्रो बहिनीहरूले चाहिँ ए कान्छी ठिक्क ठिक्क मासु पिस बनाऊ है।
ल ल ल हुन्छ।
अब खानुपर्छ, गम गम खानुपर्छ है। यस्तो रातो बनाएर पोलेछ।
रातो बनाएर गुम्मा गुम्मा खाने हो।
पालो मान्छे रहेछ। मैले एउटा
साथीहरू हामीले चाहिँ भाग लगाएर पनि अब
ल नाकुला
खोले
खान लागेको अवस्था हामी
सबभन्दा बिग्रेको म
राजुलाई दियो।
है।
साइली भिनाजुको खोइ, साइली भिनाजुको
मासु र उस मात्रै भयो कि।
भुजाउला दै के नि
फाइनली हेर्नु हामी पाकेर पनि अब हामी खान लागेको।
खाना लगाएको हामी साथीहरू।
भुजा र मासु मात्रै ग्रेभी भए पो मिठो हुन्छ है कान्छी।
पखेटा
मेरो चाहिँ घाँटी यस्तो खानु।
Leg piece यहाँ मासु।
ल ल माछा पोलेर ल कान्छी।
फाइनल साथी भिनाजु यता हेर्नु ल।
हामीलाई पो मजा भयो यार।
मिठो भयो
कति कति मिठो साथीहरू।
हो? के भयो हेरे हेरे गर्नुभयो त हजुरले त बुढो,
ए मासु हेरेको नि खै भुजा खाएको देखाउने।
मासु राम्रो छ कि छैन भनेर। अब के गर्नु त नि, जङ्गलमा आएपछि मासु भात खानु भएन के अरे भुजा र
खानै बनाएको रमाइलो लागि बनाएको यो
अब भात पकाउनका लागि दिप्ची बोकेर आउनु पऱ्यो है कान्छी,
अहिले पनि होइन, रमाइलो लागि त बनाएकै हो।
कुकर बोकेर आउनु पऱ्यो।
कति मिठो भयो है जुजु।
के भएन मिठो छ
माछा
माछा कुराउमा हो।
पोल्यो।
खै तपाईँले माछा खानुभयो?
Fish, local fish, organic.
लोकल कुखुरासँग लोकल माछा है। यता चाहिँ रक्सी चुस्सा चुस्सा देखाउनु भएको छ,
नदेखाउनु
रक्सी पार्टी यिनीहरू चाहिँ। ए भेना माछा
मुखको पानी
लोकल माछा हजुर।
झिरमा राखेर चट्ट लगाएर जयश्री खोलाको मासु माछा।
त्रिशुलीको।
हड्डी नभएको जिब्रोले नि जे भयो भने नि बोल्दो रहेछ मेरो फेरि। हेर्नु साथीहरू अब हामी घर फर्किँदै हो। हेलो साथीहरू, हाई। कस्तो भयो भन्नु त आज माछा मार्दाखेरि रमाइलो भयो? अब के गर्ने, माछा मारेपछि यस्तो उकालो बाटो हिँड्नुपर्छ। अब अँध्यारो पनि हुन लागिसकेछ, 6 बज्न लागिसकेछ साथीहरू, 6। के हो भेना यो?
त्यो रुखको गाँडा निस्क्यो।
गाँडा निस्किएछ अरे हेर्नु यो रुखको, सालको रुखको। अग्ला। अबे यहाँ हेर्नु न साथीहरू, कसको 500 रहेछ नि आमा। कसकोलाई टिप्ने कि नटिप्ने होला? यसरी सितिमिति यहाँ भुइँमा झरेको पैसा त टिप्नुहुन्न भन्छ, टिप्ने कि नटिप्ने होला है कान्छा? ए टिप्ने टिप्ने, ल ल तिमीलाई बिस्कुट खान त हुन्छ है कान्छा। ल थुथु गरेर समाउनु पर्छ अरे पैसा टिप्ने बेलामा थुथु गर। त्यहाँ पैसालाई थुथु हो नि त गर्ने त। ए उसले त त्यहाँ बाटोलाई पो थुथु गरेर हिँड्छ मेरो सानोले त। फाइनली साथीहरू हामी चाहिँ माछा मारेर पनि यहाँ रोडमा निस्किसक्यो। यहाँ रोडमा निस्किसक्यो। अब हेर्नु है यहाँ यो चाहिँ ढोडेनी जाने बाटो है साथीहरू। यो यहाँबाट चाहिँ ढोडेनी गइन्छ। यता हामी चाहिँ यता गैँडाकोट कालीगण्डकी कोरिडोर भनेको पाल्पा हुँदै तानसेन मुक्तिनाथ यही बाटो जाने रे साथीहरू। गयो भने चाहिँ सर्टकट हुन्छ अरे के। पहिले चाहिँ यो बाटो पिच भएको थिएन, अहिले चाहिँ यसरी पिच भएको छ, एकदम राम्रो भएको छ। नत्र यो बाटोमा त बर्खामा त चिप्लेर हिँड्नै नसक्ने हुन्छ नि। हेर्नु फाइनली साथीहरू हामी माछा मारेर पनि हामी यहाँ रोडमा निस्किसक्यौँ होइन। अनि आजको भिडियो हाम्रो यति नै। अनि हजुरहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो, अनि जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि
यसै गरेर कन्टिन्यू गर्दै हेर्दै जानु। हामीलाई यति धेरै माया गर्नुभयो, अझै माया गरिदिनु होला साथीहरू। Bye bye,
हस् ल, bye bye, love you all.
नमस्ते, बाई।